भरे आउँछु सपनीमा पर्खिराख है, परलीको ढोका खोली कुरिराख है, कुरिराख है।
वाह, आहा
भरे आउँछु सपनीमा पर्खिराख है, पर्खिराख है।
आहा।
के भुल भयो प्रिया मसँग बोल्दिनौ।
साथीहरू नमस्कार। आज हामी जाँदैछौँ बातुकावानतिर। बातुकावानमा रहनुभएका साथीहरूसँगको भेटघाट, रमाइलो कुराकानी तपाईँहरूलाई देखाउनेछौँ र साथीहरूले तपाईँहरूलाई केही गीतहरू पनि सुनाउनुहुनेछ र रमाइलो कुराकानी गीतहरू तपाईँहरूलाई देखाउनेछ। आउनुहोस् है त, जाउँ हामी पनि साथीहरूसँगै। ओहो साथीहरू नमस्कार, के छ, आराम हुनुहुन्छ?
ओहो, नमस्कार नमस्कार नमस्कार, सबैलाई नमस्कार छ है।
नमस्कार नमस्कार। आज यहाँ सबै साथीहरूसँगको एउटा रमाइलो भेटघाट जमघट होइन। यहाँ चाहिँ हाम्रो आदरणीय सरहरू हुनुहुन्छ। तपाईँहरूसँग आज भेटघाटको कार्यक्रममा यहाँसम्म आइएको छ र रमाइला कुराकानी र रमाइला गीत सङ्गीत सुन्नेछौँ हामी। निकै रमाइला साथीहरू हुनुहुन्छ र हाम्रो कृष्णजीले चाहिँ कुराकानी अगाडि बढाउनुहुन्छ।
एकदम एकदम। देश तथा विदेशमा रहनुभएका चाहिँ हाम्रो सम्पूर्ण साथीहरूलाई चाहिँ हाम्रो यो सानो छोटो मिठो जमघट हो, त्यो पनि आकस्मिक जमघट आजको। आज चाहिँ म यहाँ हाम्रो एकजना अब उहाँ गायकै भनौँ या अब के भनौँ, जे भने पनि उहाँ हुनुहुन्छ, जे होस् मिठो स्वरको धनी हुनुहुन्छ, गीत उहाँले राम्रो गाउनुहुन्छ।
साथी भन्नु पर्यो साथी।
तपाईँको शुभ नाम?
मेरो पोषराज घिमिरे।
तपाईँको नेपालको घर चाहिँ
मेरो घर तपाईँको इटहरी हो, पूर्व इटहरी तपाईँको चाहिँ गोकुलम रिसोर्ट नजिकै हो,
इटरी। इटरी कुन ठाउँ? ए हजुर हजुर हजुर। तपाईँ यहाँ आउनुभएको चाहिँ कति भयो?
बलिया भन्ने ठाउँमा। म यहाँ आएको भयो सर 5 वर्ष जति भयो।
5 वर्ष जति भइसक्यो।
हजुर
5 वर्ष
आज हामीलाई पहिलो गीत चाहिँ कुन सुनाउनुहुन्छ तपाईँले?
त्यो सर अब गीत चाहिँ गाउँछु तर यकिन म कुन गाएको भएर चाहिँ अलिक छुट्याउन सक्दिनँ, किनकि होइन अब रमाइलोको
तर राम्रो आफ्नो तर्फबाट त बेस्ट गर्नु,
ठिकै छ, त्यो कुनै फरक परेन,
लागि मात्र यसरी अब सबै कुरा चाहिँ समेट्न पनि गाह्रै हुन्छ है। त्यही भएर यकिन गीत चाहिँ आउँछ तर यकिन कुन गाएको भएर म चाहिँ अलिकति त्यसमा चाहिँ कन्फिडेन्स छु सर।
ठिकै छ, केही छैन। गीत सुन्ने हो हामी, जुन गीत सुनाउँदा नि हुन्छ।
गीत सुन्ने हो निश्चित रूपमा हामी गीत चाहिँ सुन्छौँ
एकदमै।
एउटा दामी
ल
त्यसका बाजेको।
गीत जाओस् है त।
ल ल ल ल ल,
ऊ जितेर गई ऊ हारेर गई नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिए बाँचिन दिलमा, हिजो निम्ता दिए बाँचिन दिलमा, काँडे तरले आज बारेर गई, ऊ हारेर गई ऊ जितेर गई नतिजा आफैतिर पारेर गई।
वाह वाह वाह, यो अति नै सुन्दर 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 गीत चाहिँ हामीले हाम्रो कोषराजजीबाट सुन्यौँ। तपाईँ धेरै राम्रो गायक हुनुहुन्छ, तपाईँ अलिकति त्यसमा कुनै शङ्का छैन।
त्यसमा कुनै शङ्कै छैन होइन? कुनै शङ्का छ त छैन नि।
धेरै धेरै धन्यवाद तपाईँलाई यति मिठो गीत सुनाइदिनु भएकोमा हाम्रो कोषराजजीलाई।
हजुर
अब हामी के सुन्छौँ त यसपछि? केही छ अरू?
गीत सङ्गीत चाहिँ सानैदेखि लास्टै रुचि राख्नुहुन्थ्यो, गाउँतिर यसो मजाले गाउनुहुन्थ्यो
एकदम गाउँतिर पनि, गाउँतिर त्यसका बाजेको मगर लियो पटक पटक पारेर रुखमा बस्यो, बाख्रा चरायो, गाना गायो, त्यही त
गाउँ है।
ड्यामना त्यस्तो पनि हुन्छ?
हो नि हौ। द्याम्न यो मर्ने चोला हो, रमाइलो त गर्नु पर्यो नि होइन।
पऱ्यो पऱ्यो, अलिअलि त पर्छ त।
भैँसीको ढाडमाथि चढेर पनि गीत गाइयो त्यो भएपछि।
भैँसी त
गफ गर्दै गर्नु तपाईँहरूलाई।
ल
मैले अहिलेसम्म चढेन सर है, भएको हाम्रो घर भैँसी नै पाल्नु थियो, बरु गाई चाहिँ पाल्नुहुन्थ्यो हेर्नु।
ए पाल्नुहुन्थ्यो, तर रमाइलो हुन्थ्यो नि है गाउँमा भैँसीमा चढेर चट्ट।
रमाइलो, धेरै रमाइलो नि त्यो गाउँको एउटा गाउँ म है। त्यो सानो गाउँको, त्यो सानो गाउँको जन्मेको ठाउँको सम्झना आउँदा मुटुमा मेरो धक्का नपुग्छ खबर नपाउँदा, खबर नपाउँदा। त्यो सानो गाउँको जिन्दगी बित्यो परदेशै रहँदा, फर्कने कहिले हो त्यो परिखेतमा धानको बाला लड्कने कहिले हो दिउँसी र वहिले, दिउँसी र वहिले लर्किन्छ नि गाउँमा घुम्जिँदा, मुटुमा मेरो धक्का नपुग्छ खबर नपाउँदा, खबर नपाउँदा त्यो सानो गाउँको।
आहा, त्यो सानो गाउँको निकै राम्रो, यो पनि एकदम मन छुने गीत हो क्या है।
साह्रै साह्रै मिठो गीत गाउनुभयो, साह्रै मन छुने।
के नारायण गोपालको स्वरमा रहेको एउटा गीत हामी सुनिदिउँ त अबको पालिमा?
खासै त्यो स्वर भोइस त खासै मिल्दैन, त्यही पनि यसो रमाइलो गर्नको लागि एउटा गाना गाउन मन लागेको छ,
भइहाल्यो।
ल ल ल ल ल,
गुनगुनाउँछु है त म। मेरो आँखालाई राख्ने फुलभरि होइन, तिम्रो मुहारमै राखौँ कि, तिम्रो आँख बतासेलाई बाँधिने सुगन्ध छैन, तिम्रो मुहारमै राखौँ कि। पहाड भन कि मधेस भन उनकैमा पनि, पहाड भन कि मधेस भन उनकैमा पनि, वैशाख भन कि साउनको झरी उनकैमा पनि, जसरी पनि जीवन चल्छ यसरी फुल्छ मन, मर्नलाई बाँकी रहेन अब, बाँकी छ एउटै मन, बाँकी छ एउटै मन। मेरो आँखालाई राख्ने फुलभरि होइन, तिम्रो मुहारमै राखौँ कि। धन्यवाद सर।
गजब गजब गजब, कस्तो लाग्यो त नि?
वाह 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 वाह, अति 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 नै मिठो स्वर, अति नै मिठो स्वर।
यति यति सुन्दर एकदम स्वरमा पनि राम्रो स्वरमा गाउनुभयो।
साह्रै राम्रो तपाईँको
हामी तपाईँको यो गीत सुनेर चाहिँ निकै नै मन्त्रमुग्ध भयौँ। धेरै धेरै धन्यवाद तपाईँले यति मिठो गीत सुनाइदिनु भएकोमा।
होइन मेरी आमी, त्यसका बाजेको यो मर्ने चला हो, रमाइलो त गर्नु पर्यो नि होइन?
पर पर
यो हो नि त पाडे पाडे
अलिअलि चाहिँ पर्छ, मलाई त्यस्तै त्यस्तै लागेर ल्याउँछ होइन।
होइन होइन, डाम्नाहरूलाई कपेर पक्रेर लगो अरे जोइन्ते, अब के गर्ने होला त्यसका बाजेको?
अब के गर्नु, बिहान एक लगाइदिएको अहिले पारिरहेको छ। गर्ने भनेकै यति हो, हामीले के गर्नु,
हल्का रमाइलो।
हल्का रमाइलो।
हल्का रमाइलो। तपाईँको मिठो स्वरमा हामीले यो गीत अर्को गीत सुनेसँगै अब हामी अर्को गीत सुन्नतर्फ लाग्दैछौँ। कुन गीत गाउँदै हुनुहुन्छ अब तपाईँ?
म एउटा मलाई एकदम यो तपाईँको चाहिँ गाना पनि होइन, यो यसलाई के भन्छ तपाईँको तिलकसिंह पेलोको गजल, गजल हो यो, गजल हो है।
गजल?
तर गजललाई चाहिँ एउटा साङ्गीतिक माहौलमा भित्राएर एउटा गानै बनाएको छ, बनाउनु भएको छ हाम्रो श्रद्धेय गायक तिलकसिंह पेयोले।
ओके, हजुर हजुर हजुर, ओके,
म त्यसैको गाना चाहिँ उहाँकै गजल चाहिँ अलिकति जानी नजानी गुनगुनाउँछु है।
हस् हस्, ल सुरु गर्नुहोस्।
निश्चित रूपमा हजुरले कानको जाली फुट्ने गरी सुनिदिनु होला, कान च्यातेर।
हुन्छ, एकदमै।
के लत के लत के लत बस्यो मलाई, कहिले सुधार हुन्छ, एक दिन तिमी नबोल्दा, एक दिन तिमी नबोल्दा, एक दिन तिमी नबोल्दा, यो दिल बिमार हुन्छ, यो दिल बिमार हुन्छ, के लत बस्यो मलाई। धन्यवाद सर।
एकदमै राम्रो है, यस्तो राम्रो छ स्वर।
वाह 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 वाह, धेरै नै राम्रो छ।
कृष्णजी, आज हाम्रो पोसराजजीको चाहिँ गीत चाहिँ कस्तो लाग्यो तपाईँलाई चाहिँ?
कोसरा सरले एकदमै एकदमै यति मिठो लाग्यो कि उहाँ एकदम मन्त्रमुग्ध नै भएँ म। एकदम धेरै मिठो छ, यति धेरै मिठो गीत गाउने मान्छे हुनुहुन्छ उहाँ।
यति राम्रो गीत गाउन सक्ने मान्छे, यति राम्रो क्षमता भएको मान्छे, तर समय परिस्थितिले गर्दामा होइन आफ्नो हरेक इच्छा आकाङ्क्षाहरू पुरा हुन सक्दैनन्।
हजुर हजुर,
कति मान्छे यस्ता लुकेका प्रतिभाहरू हुन्छन् होइन, तर पनि जस आफूले कामको बावजुद पनि आफूले गुनगुनाउँदै होइन आफ्नो मन भुलाउँदै भए पनि परदेशमा बस्नुभएको छ।
एकदमै
निकै लामो समय भइसकेछ, के गर्ने यस्तै छ परदेशीको जिन्दगी होइन।
एकदमै।
तर उहाँको गीत सुन्दा एकदमै आनन्द फिल हुन्छ क्या। तर उहाँले पनि राम्रो गाउनुहुन्छ। साथीहरू सुन्नु होला है, उहाँबाट फेरि एउटा हामी गीतको अनुरोध गर्छौँ।
र के भुल भयो प्रिया तिमी मसँग बोल्दिनौ भन्ने गीत अति नै मिठो तरिकाले गाउनुहुन्छ। साथीहरू सुन्नुहोस् है त।
के भुल भयो प्रिया मसँग बोल्दिनौ, के भुल भयो प्रिया मसँग बोल्दिनौ, उज्यालो दिन रात र दिन किन हो खोलिनौ, मसँग बोल्दिनौ, के भुल भयो प्रिया मसँग बोल्दिनौ।
एकदमै एकदमै धेरै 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 राम्रो गीत गाउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ हाम्रो कोसराजीलाई। यसै क्रममा अब हामी ए हस् ल, कुमार थापाको ल।
म एउटा कुमार थापाको गाना आउँछ है। बोलो भने तिमीलाई पाप लाग्ने डर, नबोलाउ त तिम्रो प्रीतको श्राप लाग्ने डर, नबोलाउ त तिम्रो प्रीतको श्राप लाग्ने डर, आँखाभरि तिम्रो माया मुटुभरि माया, ओ आँखाभरि तिम्रो माया मुटुभरि माया, जता हेऱ्यो त्यतै देख्छु तिम्रै तिम्रै माया, कहाँ राखौँ कता सजाउँ यति धेरै माया, गीत बनी गाइरहँ कि तिम्रा सबै माया, बोलो भने तिमीलाई पाप लाग्ने डर, नबोलाउ त तिम्रो प्रेतको श्राप लाग्ने डर, नबोलाउ त तिम्रो प्रेतको श्राप लाग्ने डर, ओ कति बस्नु परदेशमा घरको व्यथाले नै, ओ कति बस्नु परदेशमा घरको व्यथाले नै, साउकोरीलाई सताउँछ ती मनको पीडाले नै, साउकोरी सताउँछ नै मनको पीडाले नै, बोलो भने तिमीलाई पाप लाग्ने डर, नबोलाउ त तिम्रो प्रेतको श्राप लाग्ने डर, नबोलाउ त तिम्रो प्रेतको श्राप लाग्ने डर।
धेरै धेरै धन्यवाद छ हाम्रो पोसराजीलाई, निकै राम्रा गीत सुनाउनु भयो हामीलाई। हाम्रो कृष्ण सर धन्यवाद छ तपाईँलाई।
कृष्ण कडेल भन्नु पर्यो उहाँलाई, त्यसका बाजीको आगेबाट।
कृष्ण कणेल
निश्चित रूपमा
धेरै धेरै धन्यवाद।
भरे आउँछु सपनीमा पर्खिराख है, भरे आउँछु सपनीमा पर्खिराख है, परेलीको ढोका खोली कुरिराख है, कुरिराख है, भरे आउँछु सपनीमा पर्खिराख है, पर्खिराख है।
वाह, आहा आहा
कुनै शब्द सोधे भने सुटुकै भनिदिनु, आफ्नो मनका कुरा सुटुकै भनिदिनु, खुल्दुली मनका कुरा निर्धक्क भन्नु, निर्धक्क भन्नु, भरे आउँछु सपनीमा पर्खिराख है, पर्खिराख है।
आहा, वाह, यो हो नि त तरिका।
धेरै
के छ हौ राजेशजी,
अब म त दर्शक हो, दर्शकलाई त त्यस्तै अलिकति
अलिकति मनोरञ्जनले दर्शकलाई पनि त मनोरञ्जन प्राप्त हुनु पर्यो।
रमाइलो भइहाल्छ नि होइन?
त्यही मनोरञ्जन प्राप्त भयो।
के त भन्दा हो नि त होइन, निकै हो नि त।
आखिर त के त भन्दा त्यसका बाद हो नि होइन, टोपी खोल्नु पर्यो त्यसका बाद घुमाउनु पर्यो।
आज निकै रमाइलो भयो। साथीहरू, तपाईँहरूलाई पनि यस्तै यस्तै गीत सङ्गीतकोमा रुचि राख्नुहुन्छ, तपाईँहरूलाई पनि गीत गाउन सक्नुहुन्छ भने र आउँछ भने हामीलाई सम्झनुहोस्, कमेन्ट गर्नुहोस् है।
धन्यवाद त्यसको लागि तपाईँलाई।
कृष्णजी thank you so मच है।
हजुर हजुर,
आज राम्रा राम्रा गीतहरू सुन्न पाइयो, तपाईँहरूसँगको रमाइलो भेटघाट राम्रो उदाहरणीय रह्यो, एउटा सम्झना।
एकदमै एकदमै
हामी भोलि छुट्टिएर जहाँ गए पनि पूर्व पश्चिम उत्तर दक्षिण हामी नेपाली, तर हामी एउटा सम्झना हामी छोड्छौँ होइन।
एकदम एकदम त्यो चाहिँ सही हो।
र धेरै धेरै साथीहरूलाई पनि केही मनोरञ्जन दिने प्रयास गरेका छौँ। साथीहरूलाई कस्तो लाग्यो? धेरै धेरै धन्यवाद सम्पूर्ण साथीहरूलाई, thank you so much है त।
एकदम तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। हामी यहाँ छौँ भनेर सम्झी सम्झी खोजी खोजी यहाँसम्म आइपुग्नु भएकोमा।
ल धन्यवाद है त।
हस् हस् हस्।